नमस्कार सेवा, गुड मर्निङ सबैजनालाई। अब चाहिँ हामी बिहान बिहानै उठेर मन्दिर जान लागेको। मेरो बुढाको मन्दिरको भाकल थियो, अस्ति नै बिरामी हुँदाखेरि धामी भाइले भाकल गरिदिनु भएको थियो। त्यसैले हामी चाहिँ आज बिहान उठेर मन्दिर जाँदैछौँ। गाइजहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशाको साथ निर्धक्क छु। ल जाउँ बुढा। हामी चाहिँ बाहिर निक्लिँदैछौँ, तर बाहिर चाहिँ एकदम अँध्यारो छ। बिहानै जानु पर्ने नि त। सङ्कटा मन्दिर जाँदैछौँ, त्यहाँको हाम्रो भाकल थियो, पहिल्यै बुझाउनु पर्ने, अहिले भर्खर मात्रै बुझाउँदैछौँ।
चामल
चामल बोकिरहेको छु, अँध्यारो भइरहेछ। तर आज चाहिँ बिहान बिहानै पानी परेर है, कति पछि पानी परिरहेछ। हामीले तल गाडी अर्डर गरेको थियो, आइसकेछ। हामी चाहिँ यहाँनिर गरिरहेको छौँ, तर पानी परेर बिजोक बिजोक छ। बुढा, भन त,
खै
एकदमै चिसो छ आज,
यसो छ नि।
अँध्यारो।
हामी चाहिँ अब बसबाट उठ्ने बेला भइदिएछ।
हेलो साथीहरू, हामी चाहिँ आइपुग्यौँ मन्दिर छेउमा। अब मन्दिर जाँदैछौँ। बाटो चाहिँ यता रहेछ मन्दिर जाने। पूजा गर्नलाई सामान नै किनिसक्यो हामीले।
हिँड्नु
लु बोक्नु हिँड्नु। यहाँ दिदीकोबाट किनेको।
हिँड्नु। आयो हामी सङ्कटा आउँदैछौँ है सङ्कटाजी।
पूजाको सामान बोकेर हामी चाहिँ एकाएक हिँड्दैछौँ है त। अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
त्यो दिदीलाई खासै लाइन त छैन भन्नुभयो।
खै टन्नै के अरे पूजाको सामनहरू राखेको रहेछ।
ए पूजाको सामान त यहाँ रहेछ नि।
भित्र छैन छैन भन्दै हुन्थ्यो, पर बाहिर हामी तर बाहिरै किनेर ल्याइसक्यो।
महँगो भन्छ महँगो भन्छ भन्दै थियो।
सामानै सामान रहेछ।
जय शम्भु, जय सङ्कटा माता। ए यहाँ पो रहेछ सङ्कटा भनेको त नि भगवान्।
यहाँ हो, यही होला, यही होला लाइन बुने, यही होला लाइन।
यहाँ त म त धेरैचोटि आएको छु।
लाइनमा हामी चाहिँ आइपुगिसक्यौँ। मन्दिरमा जाने लाइन चाहिँ यति धेरै छ तर अब जुत्ता खोलेर जानुपर्ने भएन भने लाइनमा बस्ने
चिसो लाग्छ होला नि गरेर है।
जुत्ता, जुत्ता लाएर जुत्ता खोलेर पनि आइपुगिसक्यो। यस्तो चिसो छ, खुट्टा खिराएर हेर्नु गाइजहरू। मन्दिरभित्र छिर्नलाई चाहिँ पानी नि परिराखेको। आज कस्तो जोजन जुत्यो है बुने।
खतरा।
हामी चाहिँ मन्दिरमा पूजा गरेर पनि परेवालाई चारो खुवाउनु आएको छौँ। बुढाले चारो खुवाउँदै हुनुहुन्छ। ल धुप बाल्ने ठाउँ चाहिँ रहेछ। यहाँभित्र गएर त्यहाँभित्र चाहिँ फोटोहरू भिडियोहरू गर्न नपाइरहेछ नि त, अनि हामी चाहिँ बाहिर आएर गर्दैछौँ। धमाधम चारो हाम्रो जोडी सबैजना हाम्रो ग्रुप। खै मलाई पनि है अलिकति चारो। ल ल सङ्कटानी पूजा गरिसक्यो। अब हामी चाहिँ महाकाल मन्दिर भन्ने ठाउँमा जानुपर्ने छ।
पानी किन्न
पानी परेर यस्तो बिजोग छ यहाँ, त्यही पनि हामी चाहिँ पूजा गर्न छोडेको छैन। खुट्टा खिरायो
5-5 रुपियाँको नोट।
है। मेरो बुढा चाहिँ यहाँनिर उहाँहरू माग्न दान बस्नु भएको रहेछ, उहाँहरूलाई दिँदै हुनुहुन्छ।
सङ्कटा मन्दिरको मेरो भाकल चाहिँ आजदेखि पुरा गरेर फर्किँदैछु है त साथीहरू।
यो चाहिँ सङ्कटा मन्दिर न्यु रोडमा पर्न यो चाहिँ मेरो भाकल थियो, त्यही भएर चाहिँ म आएको। अब हामी जुत्ता यहाँनिर जुत्ता राख्नु पनि पैसा।
पूजा गरिसकेर पनि अब चाहिँ हामी बाहिर निक्लिँदैछौँ है। काल भैरव ए सङ्कटाबाट महाकाल भैरव जाँदैछौँ। लाइन हामी चाहिँ लाइन पार गरेर पनि पूजा गरेर निक्ल्यौँ।
खोटी हेर न।
ल अर्को मन्दिर नै आइपुगिसक्यो।
भएन जहिले माया गर्ने
त्यहाँबाट बाटो क्रस गर्नुपर्छ तर। ल यहाँ आउनु छिटो भान्जा,
कहाँ गयो?
ल एकछिन है। ल यही ग्रुपमा जाउँ है हामी। गाह्रो के बाटो क्रस गर्नलाई चाहिँ हो, गाडी नै गाडी।
सानो पूजाको 50 रुपियाँ।
यहाँ नि चाहिने हो र बुने।
दिदी आउनु
यो मन्दिरमा चाहिँ रक्सीहरू चढाउनु पर्ने रे।
बुने
यो म चाहिँ
तिम्रो त रक्सी होइन नि त, मेरो चाहिँ रक्सी पनि चढाउनु पर्छ।
अँ बुन ल
यसो आएको। यो चाहिँ कति भन्नुभयो?
ल न हामी चाहिँ महाकाल मन्दिर नि पूजा गरेर निक्लिसक्यो। अब कुन मन्दिर जानुपर्ने रे बुने? काल भैरव, काल भैरव जाँदैछौँ
काल भैरव हामी जाँदैछौँ काल भैरव।
मन्दिर।
आजदेखि मेरो दशा चाहिँ
कुदेको कुदे चैट चैट
अब बिरामी हुने चान्स छैन नि मलाई फेरि।
अँ सबै कुरा भन्ने।
अब म त फ्रेस भइसकेँ।
लौ यहाँको चाहिँ कस्तो राम्रो के यो के को आँखा रे बु?
ल हेर्नुहोस्, यो इन्द्रको
इन्द्रको
मैले चाहिँ बुझेको, मेरो बुझाइमा चाहिँ, किनभने यहाँ हेर न यो इन्द्र चोक के भन्छ कि यताउति
हो त। ए इन्द्रचोक, इन्द्रचोकमा यहाँनिर लस्सीहरू मिठो पाउँछ भनेको होइन?
इन्द्र जात्राहरू लाग्ने।
लस्सीहरू मिठो पाउँछ भनेको होइन यहाँ?
यता कता कता है, अब के थाहा हामीलाई, सबै बन्द छ किन हो।
अनि 9 बजीतिर पसल खोल्छ नि, हामी जस्तो कसले बिहानै खोल्छ? 9 बजीतिर खोल्छ। ओके, चिसो ताप्दै हुनुहुन्छ अरे। काल भैरव मन्दिर नि आइपुग्न लागिसक्यो।
यो चाहिँ बसन्तपुर
बसन्तपुर हो यहाँ।
भनेर ल्याउँछन् भनेर हामीलाई त्यति जानकारी छैन नि। आजदेखि मेरो दशा चट, आजबाट म आजबाट
चट मेरो बुढाको दशा गर्दा चट। माथि चढ्नु हुँदैन नि
बहिनी पूजा गर्नुपर्छ नि त।
बुने, पानी पनि पर्नु कस्तो रमाइलो। आज मन्दिर आउनु पनि जुरेको।
बिउल त झन्डै झन्डै अल्छी अल्छी गर्दैछु म, फेरि फ्रेस भएको महसुस भइहाल्यो।
अनि
ठ्याक्कै 5 बजे फेरि निन्द्रा छोडेछ मलाई। ए भाउजू यहाँ कतिचोटि आएको,
त्यसो भए अबदेखि गएको ठाउँमा यो कुन ठाउँ हो भनेर सोध्ने चाहिँ गर्नु त्यसो भए।
के सोध्नै पर्दैन, सबै ठाउँ लेखेका छन् त।
हामी त त्यो त्यही तन्नाहरू हेर्नु आउँदाखेरि देखेको यो, तर योहरू भनेर नि थाहा थिएन।
निशान पो हेर।
आज मेरो प्रसाद पो छुट्यो साँच्ची।
कस्तो प्रसाद ला हो र?
औषधि
पुगिन्छ।
पुगिन्छ, छिटै जाने हो।
तपाईँहरू कति बजे खानु? तपाईँ 12-1 बजे खाँदा पनि हुन्छ नि।
10 बजे भनेर भन्छ भनेको होला। फेरि मलाई थाहा छ नि कुन बेला हिँड्यो।
हामी त 2-3 बजीतिर मात्रै जाने हो। यही हो काल।
काल भैरव मन्दिर
यहाँ यत्तिकै दर्शन मात्रै गर्नु गोल्डा होला क्या नि
ए ऊ परे जस्तो छ।
सुनको।
ल आज त 3 ठाउँ, अब एक ठाउँ छ अझै 4 ठाउँ। यो लगाउने यहाँ लगाउने यही होइन?
अब न्यु रोडको चाहिँ सबैभन्दा मन्दिर के अरे काल भैरवबारी हो पनि।
यो यहाँ लगाउँदा हुन्छ होइन? 150 भन्नुभयो होइन?
पृथ्वीले चाहिँ पैसा दिँदैछ, पृथ्वीले पैसा दिँदैछ। म चाहिँ यहाँ पूजाको सामान लिइसकेँ झन्डै।
हस् हस्। सानो आऊ।
अब चाहिँ सबै मन्दिर दर्शन गरिसकियो।
दर्शन गरिसकेर हामी चाहिँ जुत्ता लाउने अवस्थामा लागिरहेका छौँ। न्यु रोडको सबैभन्दा लास्टको मन्दिर। यहाँ सुषमा आन्टी हुनुहुन्छ। कति साह्रो अँध्यारो परेको।
ऊ पर।
खुसी। न्यु रोडको दर्शनहरू चाहिँ सकियो साथीहरू। अब जाँदैछौँ हामी स्वयम्भू।
कालभैरव पनि सिद्धियो। हामी कुन कुन गयौँ?
चङ्कोटा।
चङ्कोटा अनि
अनि कालभैरव अनि महाकाल।
महाकाल।
अनि अब जानेछौँ स्वयम्भूको कुन मन्दिर को अरे?
स्वयम्भू। त्यो ऊ छ।
आरती।
आरती बाल्ने ठाउँ।
आरती कता
यहाँ पनि रहेछ। ल। दाजुभाइ चाहिँ माथि माथि चढेर गइसक्यो, हामी चाहिँ नगएको।
भयो। अब यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ हाम्रो आन्टीहरूको। नन्द भाउजूको पोज हेरौँ है, छिटो गर। हेर न। हाम्रो उहाँनिर दुईटा डनहरू झर्दैछ भत्ताभत उफ्रिँदै।
ल जाऊँ अब चाहिँ।
जा निशान दादा हराउनु भयो अनि मामु र दिदी चाहिँ खोज्नु जानुभएको छ। हामी चाहिँ यहाँ पर्खेर बसेको, कता जानुभयो जानुभयो, अघि पनि हराएको। निशान दादा जहिले हराउनुहुन्छ है भान्जा। हामी त हराउँदैनौँ नि है। हामी त स्ट्रङ म्यान हो होइन? भोक लागेर खाएको बिस्कुट। बौद्ध स्वयम्भू आइपुगेको अवस्था। मेरो बुढी फुस्काएर हिँडिरहेको छैन नि फेरि त। मेरो बहुत चिन्ता लाग्यो अरे। सम्झना डार्लिङ अनि सुषमा अनि छोरी अनि भान्जो चाहिँ बत्ती किन्न जाँदै हुनुहुन्छ। ल म चाहिँ यहाँनिर बस्नु अरे म्याडमहरूले भनेको। बाती बाल्नुपर्ने, बाती किन्न यहाँ नपाउँदो रहेछ, त्यही भएर जाएको छ।
यसको आँखा हेर्नु न मुनि।
कस्तो के?
उसलाई नै कुरेर बसिरहेको रहेछ। तिमीलाई नै कुरेर बस्छ हो?
टोक्दैन नि।
छुँदाखेरि हामीले छुँदा टोक्छ होला नि। टोक्दैन? तिमी चाहिँ के गर्दै बसिरहेको नि यहाँ?
माला उन्दै बेच्दै।
मन्दिर स्वयम्भू छिर्न पनि यस्तो गाह्रो, स्वयम्भूको मन्दिरमा लाइन बलेर हैरान भयो। फाइनली अब चाहिँ हामीले पूजापाठ चाहिँ सकायौँ है गरेर।
कताबाट जाने?
चौधो। रोग कष्टहरू चाहिँ अब मन्दिरलाई बुझाएर आयो। जाउँ त फलफुल खाऊँ। ल, बत्ती बाल्ने ठाउँ रहेछ यहाँ चाहिँ। ल, काठमाडौँ भ्याली देखियो यहाँबाट त्यस्तो गाउँका। अँ, हुन्छ।
आजबाट मेरो नष्ट हरण कष्ट रोग जति छ भेद जति सबै यही स्वयम्भू डाँडाबाट उडेर गयो, परेवाले लग्यो। माथि।
देख्दै देखिँदैन त।
हेलो साथीहरू, हामी पूजा सकेर अब फर्किँदैछौँ। आज चाहिँ हाम्रो प्रसाद र मेरो
सबै
सबै खतम गरेर तिनवटा चारवटा मन्दिर धाएर सकेर
ल जाउँ, लु फलफुल खामै आउनु।
हेडमा लाउने।
फलफुल खाने अब।
सुरुवात चाहिँ मबाटै गर्नुपर्छ भनेर।
खानु खानु रोजिना, बाँदर आउँछ है, बाँदर, बाँदरले यहाँ साह्रै दुःख दिन्छ। ल अड्क्यो। ल अड्क्यो अड्क्यो।
यहाँ दिन्छु के?
एउटा अड्क्यो नि त।
दुईटा।
हो।
अर्को पनि अर्को झारेको मेरो अर्को।
ए।
मनोकामना पुग्यो।
ल।
तिमीलाई त नपुग्ने।
मुने गाउने भयो। तल गयो। छ अझै
भयो।
हुन्छ।
हेलो गाइस, आमा छोराको स्लो मोसनको पोज। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आइसक्नु भएछ।
ल आजको चाहिँ हाम्रो भिडियो यहीँसम्म समाप्त हुन्छ। अनि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक गरिदिनु होला भन्दै अहिले चाहिँ हाम्रो भिडियो यहीँसम्म। Bye bye.